नमस्ते, PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो यो भिडियो खास कसको लागि हो र किन हो। नयाँ युट्युबर साथी जसले युट्युबमा आफ्नो भविष्य खोजेर भर्खर मात्र युट्युब च्यानल क्रिएट गर्नुभएको छ, कसरी युट्युब च्यानललाई ग्रो गर्ने, कसरी चाहिँ सब्स्क्राइबरहरू बढाउने, कसरी वाच our complete गर्ने, यही टेन्सनमा हुनुहुन्छ भने कृपया टेन्सन लेने का नहीं देने का है, यो तपाईहरुलाई पनि थाहा छ। टेन्सन लिँदै नलिनुस् के, एक्कासी हामीले माथि पुग्न खोजेर हुन्न। हामी कुनै पनि माथि उपल्लो बिन्दुमा पुग्नको लागि हामीले प्रत्येक स्टेपहरू पार गर्नुपर्छ। त्यही भएर आजभोलि जति पनि देख्न सक्छौँ हामीले, म यति पैसामा यति सब्सक्राइबर, यति पैसामा यति वाच our हैन भनेर भन्छ हैन, तिनीहरूले गर्छ पनि त्यो, फेरि त्यो सब फेक हुन् के। तपाईको ओरिजिनल कन्टेन्ट हालेर ओरिजिनल सब्सक्राइबरहरू पाएको कति राम्रो हुन्छ ल भन्नु त। त्यो पैसा तिरेर गर्ने तिनीहरूले त जबरजस्ती हेराइदिने हो, अथवा ल्यापटपमा थुप्रै ट्याब खोलेर चाहिँ तपाईहरुको भिडियो प्ले गरेर वाच our पुर्याइदिने हो। ओरिजिनल मान्छेले हेर्न पर्यो कि तपाईको कन्टेन्ट, अनि बल्ल तपाई ग्रो हुन्छ। तपाईको च्यानल चाहिँ मा पछि पनि तपाई जुन भिडियो हालिरहँदाखेरि भ्युज नआउने भन्ने हुन्न हैन, आइरहन्छ, थोरै धेरै आइरहन्छ हैन। विशेष त तपाईहरुलाई म जान्ने भएर आयो भन्नु होला हैन, तर म जान्ने केही पनि होइन, म एकदमै नजान्ने नै हो। तर मेरो आफ्नो अनुभव तपाईहरुलाई सेयर गर्दैछु। मेरो channel PCRM official YouTube channel monetize भइसकेको छ। अनि म यो युट्युब मोनिटाइज गर्दाखेरि के कस्ता भनौँ न अप्ठ्यारा बाटोहरू हिँड्नु पर्यो हैन, कस्ता समस्याहरू झेल्नु पर्यो, ती कुराहरू सेयर गर्दैछु ताकि तपाईहरुले ती समस्याहरू झेल्न नपरोस्। विशेष गरी तपाईहरुले च्यानल भर्खर मात्र क्रिएट गर्नुभएको छ भने मेन फोकस भनेको 1000 सब्सक्राइबर र 4000 घण्टा वाच our हो मोनिटाइजको लागि। अनि यसैमा फोकस गर्नुहोस् पहिलो कुरो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा त के छ भने 1000 सब्सक्राइबर नपुर्याउँदासम्म तपाईहरुले सब्सक्राइबरको लागि एनी how subscriber कसरी प्राप्त गर्ने भन्नेतिर मात्रै लाग्नुहोस् हैन। सब्सक्राइबर कसरी बढ्छ भने तपाईहरुको सर्ट्सले बढ्छ। भाइरल कन्टेन्ट खोज्नुहोस्, फेरि अरूको भिडियोहरू चाहिँ अपलोड नगर्नुहोस् है। अरूको भिडियो अपलोड गर्दा एकदमै खतरा हुन्छ च्यानलको लागि। अडियोले त्यति फरक पार्दैन, तर भिडियोले एकदमै खत्तमै बनाउँछ च्यानललाई चाहिँ, भनौँ न हानिदिन सक्छ कि सिधै च्यानललाई हैन। तसर्थ अरूको कन्टेन्टहरूलाई, अरूको भिडियोहरू चाहिँ तपाईहरुले अपलोड नगर्नुहोस्। म 2017 मा मैले युट्युब च्यानल क्रिएट गरेँ। 2017 देखि आइपुग्दा पछिसम्म तपाईँको 2021-22 सम्म मेरो 100 सब्सक्राइबर पनि थिएन के हैन। 17, 18, 19, 20, 21, 22 लगभग 4-5 वर्षसम्म मेरो एउटा पनि के अरे सरी 100 पनि पुगेको थिएन सब्सक्राइबर। तर मलाई त्यतिखेर के थियो भने युट्युबबाट केही गर्ने हो भन्ने चाहिँ भान त्यतिखेर मेरो दिमागमा थियो। तर सब्सक्राइबर बढ्दैन हैन, भिडियो हाल्छु भिडियो चल्दैन, गर्ने के त? अब च्यानल खोलेको छु हैन, युट्युब च्यानल मसँग छ, चाहिएको छ सब्सक्राइबर छैन, वाच our भिडियो चल्दैन, गर्ने के? अनि जब पछि मलाई थाहा भयो कि अहिलेको चलेको कन्टेन्टलाई हामीले समाउनु सक्नु पर्दो रहेछ। अहिले के चलिरहेछ बजारमा हैन, यो युट्युबमा, सामाजिक सञ्जालमा के भाइरल भइरहेछ, त्यो कुराहरूलाई हामीले समाउन सक्नु पर्ने रहेछ हैन। अनि त्यही समाइयो, समाएपछि चाहिँ लगभग लगभग राम्रै भयो। सब्सक्राइबरहरू पनि दिनमै तपाईँको मेरो त 400-500 सम्म नि बढ्यो कि सब्सक्राइबर दिनमा, ल भन्नुहोस् न, यो चान्ने चुन्ने कुरा होइन। एक दिनमा 400-500 सब्सक्राइबरहरू प्राप्त गर्नु भनेको कुनै चान्ने चुन्ने कुरा होइन। तर त्यो कसरी त? मेरो सर्ट्सबाट हैन, मैले सर्ट्स भिडियोहरू, टिकटकका भिडियोहरू म्याक्सिमम पनि हालेँ मैले हैन, अनि त्यस्तै आफै अभिनय गर्दै यताउता हालेँ हैन। ती भिडियोहरूले मलाई एकैचोटि माथि पुऱ्यायो सब्सक्राइबर। अब सब्सक्राइबर त मैले पाएँ, 1000 क्रस भइसक्यो, तर वाच our छैन। फेरि वाच our फेरि तपाईँको प्राप्त गर्नको लागि यति दुःख, यति सङ्घर्ष, ए भगवान कुरै छोडौँ।
होइन, भिडियो चल्दै चल्दैन। अनि लास्ट टाइम तपाईँको मैले सोचेँ कि पैसा तिरेर मोनिटाइज गर्ने कि भन्ने सोचेँ। अह, त्यो होइन, त्यो चाहिँ गलत काम गर्दै नगर्नुहोस्। हो, ती पैसा मागेर चाहिँ युट्युब च्यानल मोनिटाइज गरिदिन्छु भन्नेहरूले चाहिँ गरिदिन्छ पनि, तर ती सब फेक हुन् के, मतलब ओरिजिनल सब्सक्राइबरहरू होइनन्, तपाईँका ओरिजिनल भ्युअरहरू होइनन्। तपाईँलाई कसैले बोकेर माथि पुर्याउनु र तपाईँ आफै स्टेप चढेर जानुमा त फरक हुन्छ नि, किनकि तपाईँलाई थाहा हुन्छ ती स्टेपहरू कस्ता छन् होइन, आफू फिजिकल्ली पनि स्ट्रङ भइन्छ। सेम हो क्या युट्युबमा पनि, तपाईँ जिरो लेभलदेखि आफै माथि पुग्न सक्नुभयो भने तपाईँलाई सब अनुभवहरू थाहा हुन्छ नि त, यो सब्सक्राइबर कसरी बटुल्ने, वाच our कसरी ल्याउने, ह्यान त्यान सब थाहा हुन्छ नि त। हो, त्यही कुराहरू चाहिँ मेन फोकस गर्नुपर्छ होइन। अनि त्यो पैसा तिरेर चाहिँ सब्सक्राइबर प्राप्त गर्ने, वाच our प्राप्त गर्ने त्यो काम चाहिँ नगर्नु होला। तपाईँले अहिलेको चलेको कन्टेन्ट के छ त्यसमा भिडियोहरू बनाउन सक्नुहुनेछ। तपाईँसँग बोल्ने कला छ होइन, बोल्न सक्नुहुन्छ, केही कुराहरू प्रस्तुत गर्न सक्नुहुन्छ भने बोलेरै पनि गर्न सक्नुहुन्छ। अब मैले चाहिँ पछिल्लो समय जब युट्युब मोनिटाइज भयो, मोनिटाइज भइसकेपछि चाहिँ मैले सिरियलहरू चाहिँ हालिरहेको छु। अब त्यति भ्युज त आउँदैनन्, 700 800 समथिङ यस्तै भ्युज आउँछन्, तर त्यो भ्युज भनेको मेरो लागि एकदमै ठुलो कुरा हो। पहिला 40-50 पनि नआउने भिडियोहरूमा अहिले 700-800 भ्युज पुग्नु भनेको चाहिँ ठिकै हो जस्तो लाग्छ। बिस्तारै आगामी दिनहरूमा अब अझै भ्युजहरू आउँदै गर्ला है, त्यो चाहिँ आशा गरौँ होइन। त्यही हो मेन तपाईँको मैले भने सर्ट्स इम्पोर्टेन्ट छ सब्सक्राइबर प्राप्त गर्नको लागि। अनि जब सब्सक्राइबर प्राप्त गर्नुहुन्छ त्यसपछि कस्ता खालका सर्ट्सहरू तपाईँकोमा चलेको थियो त त्यो ख्याल गर्नुहोस् के। हो, त्यही सम्बन्धी लङ भिडियो बनिदिनुहोस्, वाच our त्यहाँबाट आउँछ, कुरो त्यसो हो क्या। त्यही भएर त्यही हो, फाइनल कुरो के हो भने तपाईँले सब्सक्राइबर ठुलो कुरो होइन, वाच आवरलाई फोकस गर्नुहोस् होइन। सब्सक्राइबर भन्ने चिज त तपाईँको एउटा सर्ट्स, ल एउटा सर्ट्स 1 लाख क्रस भयो भने लगभग सब्सक्राइबर पुग्छ के, कुरो यति हो। तर वाच our पुग्न बहुत बहुत टाइम लाग्छ के, बहुत टाइम लाग्छ। फेरि जस्तो भयो त्यस्तो भिडियो नि हेर्दिनन्। तपाईँले भिडियो बनाउने बेलामा के गर्नुहोस् भने जस्तो भयो त्यस्तै भ्लग बनाएर होइन, तपाईँले खाएका बसेका उठेका सुतेका यिनी भिडियोहरू हेर्दिनन् के। तपाईँ कुन सेलिब्रेटी हो र तपाईँको डेली भ्लगहरू हेरोस् मान्छेले, डेली भ्लग हाल्नुहोस् होइन, तपाईँको आफ्नो पछिसम्म सम्झनाको लागि हाल्नुहोस् डेली भ्लगहरू। तर ती डेली भ्लग हालेरै तपाईँको मोनिटाइज गर्छु भनेर नसोच्नुहोस् क्या, किनकि अब सेलिब्रेटीहरूको त डेली भ्लगहरूमा कम भ्युज आएको हुन्छ भने तपाईँको हो र तपाईँको भिडियो डेली भ्लगहरू हेर्दैनन् दर्शकहरूले, हेर्दैनन्। त्यही भएर अब त्यही एक्स्ट्रा बाहिरी कुराहरू जो अहिले हाम्रो भनौँ न सामाजिक सञ्जालमा भाइरल छन् ती कुराहरूलाई चाहिँ पछ्याएर ती कुराहरूलाई समाएर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि वाच our पनि पुग्नेछ। र मैले भनिसकेँ, अरूको भिडियोहरू अरूको कपीहरू गर्दै नगर्नुहोस्। अरूको कपी गर्नु भनेको युट्युबको लागि पनि हानिकारक, प्लस तपाईँको लागि पनि हानिकारक। आफ्नो सिर्जना हो दिने मेन। तपाईँसँग केही छ के, तपाईँभित्र केही छ भने आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर एक न एक दिन त्यो तपाईँको क्षमताले स्थान पाउँछ क्या, होइन? कुरो त्यो हो। र यति भन्दै अब अझ अबको धेरै लामो नै भयो कि के र, केही तपाईँहरूलाई केही समस्या छन्, केही बुझ्न मन छ भने कृपया मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र सब्सक्राइबर पुगिसकेपछि, वाच our पुगिसकेपछि युट्युब च्यानल मोनिटाइज गर्न पनि गाह्रो हुन्छ। फेरि त्यहाँ अनेक कुराहरू चाहिँ सोध्छ, त्यो कम्प्लिट गर्नुपर्छ, फुलफिल गर्नुपर्छ होइन। ती कुराहरूको बारेमा पनि जानकारी लिन मन छ भने कृपया PCRM अफिसियललाई सम्झिनु होला भन्दै पुनः यस्तै खालका भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।